गुड मर्निङ सबैजनालाई, सत प्रणाम। म मणि छेत्री। म आज तपाईँहरूको सामुने फेरि लाइभमा जोडेर म अहिले मन्दिरमा छु। मन्दिरमा पाठ पूजा है, जुन चाहिँ मन्दिरमा यो आएर मैले आज पूजा गरेको छु। निकै दिनमा म आएको मन्दिर र यो मन्दिरमा आउनुको तात्पर्य म तपाईँलाई बताउँदै जानेछु। र हाम्रो मन्दिरको जुन चाहिँ स्थापना छ, यस्तो छ है। हेर्नुहोस्, यहाँ हामी सत्य साई सर्वधर्म मान्छौँ र नानीहरूले यहाँ फोटो राख्नु भएको छ। यहाँ खास गरी हाम्रो यो बाहिरपट्टि हाम्रो बनिँदैछ है, फोटो राख्ने ठाउँ यस्तो छ मन्दिरको परिसर है। यो बाहिर चाहिँ हामी सत्य साई बाबाको फोटो राख्छौँ, सर्वधर्म। यसमा हामी सबै धर्मको है हामी पालना गर्छौँ। यसमा हामी बुद्धिस्ट है, क्रिस्चियन है, हामी सर्वधर्म, सिख, क्रिस्चियन, जे पनि छ है धर्महरू हामी सबै मान्ने गर्छौँ। यो मन्दिर हो है, मैले यो गाउँको मन्दिर, दुर्गा मन्दिर। र मैले हिजो तपाईँहरूलाई मेरो आस्थाको विषयमा केही विचारहरू राखेको थिएँ है। यसरी हामीहरूले डेभलप गरेको छौँ। यो मन्दिर हामीहरूको सहायता पनि भएको छ र यो मन्दिर गाउँको सहायतामा र साथीभाइ इष्टमित्र हामी मिलेर पनि बनाएको छौँ। सबैजनाले यस्तो आज हाम्रो आत्मा बस्ने घर बनाइदिनु भएको छ है। र आज यो आत्मा बस्ने घर है चाहिन्छ होइन, हाम्रो शरीर बस्ने घर त हाम्रो छँदैछ होइन, र आत्मा बस्नको लागि यहाँ यस्तो खालको हाम्रो गाउँको जो विश्वास गर्छ है, मन्दिरमा आउने मन्दिरमा आउनुहुन्छ, चर्चमा जाने चर्चमा जानुहुन्छ, गुम्पामा जाने गुम्पामा जानुहुन्छ। तर पनि हाम्रो यो सर्वधर्म भनौँ है, सार्वजनिक दुर्गा मन्दिर छ है। यो दुर्गा मन्दिर बनिनुमा है मेरो एउटा 2004-5 को एउटा शारीरिक घटनाबाटै स्थापित हो। र त्यसको बादमा म मन्दिरको पुजारी भएर बसिनँ, म फिल्डमा छु र म अहिले रिफर्मको कोअर्डिनेटरलाई अपनाएको छु। र रिफर्मको कोअर्डिनेटर भनेको सिक्किमको है हाम्रो सामाजिक अवस्थादेखि लिएर आर्थिक अवस्थादेखि लिएर हामीहरूको यो विकृति भइराखेकोलाई सँगाल्नुपर्छ भन्ने विचारमा म मन्दिरमा बस्दिनँ, बेसी मन्दिर मान्छु है, मन्दिर मनमा लिएर हिँड्छु र सत्य र असत्य है छुट्याएर म हिँड्ने गर्छु र कसैको आलोचना गर्न चाहदिनँ। एक्चुअली म है कसैलाई घात पुर्याउन चाहदिनँ, चोट पुर्याउन चाहदिनँ होइन, कसैलाई कुटेर है आँगाबाट रगत बगाउन चाहदिनँ होइन। तर एउटा कुरा चाहिँ के छ भने मन्दिरमा आइसकेपछि, यसरी मन्दिरमा छिरिसकेपछि है, म तपाईँलाई हिजोको अपडेट, मैले अपडेट चाहिँ गर्न चाहेको छु के भन्दा चाहिँ हिजोको जुन चाहिँ हाम्रो सदर थानामा हाम्रो रिफर्मकाबाट जन्मिएका लिडर्सहरू उहाँहरू पार्टी खोलेर सिक्किमको हितको लागि, सिक्किमे समाजको लागि भनेर उहाँहरू जो बोलिराख्नु भएको थियो र युवाहरूको लागि आज है जुन प्रकारले हामीले चान्स नपाइराखेको कुराहरूलाई उठाउँदै नो पेन्सन not position भन्ने कार्यक्रम मार्फत उहाँहरूले डिपार्टमेन्टमा जाँदाखेरि उहाँहरू जेल बस्न पर्यो र उहाँहरू 24 घन्टासम्म जेल पर्नुभयो। त्यसमा दिवस गुरुङ, टिआर शर्मा, पासाङ शेर्पा, हाम्रो धनबहादुर पासाङ शेर्पा चारजना हुनुहुन्थ्यो माथि भने अरू 11 जनालाई पनि थुनामा परेका थिए। र त्यसमा कर्मा सर पनि हुनुहुन्छ त्यसमा है। उहाँहरू करोडपति मान्छेहरू चिसो भुइँमा सुत्नुभयो है एक दिन एक रात है। र त्यो घटनाहरू साथसाथै, त्यो घटना साथसाथै हाम्रो अर्को घटना चाहिँ हाम्रो युवाहरूमाथि प्राणघातक हमला भएको थियो, जुन चाहिँ अननोन पर्सन भनिन्छ है, उहाँहरूले सदर थानाको परिसरमै कुटेको है। र म हिजो किन चाहिँ अस्तिको राति म जान पाएको थिइनँ र हिजो म गान्तोक सदर परिसरमै थिएँ, म एज अ रिफर्म कोअर्डिनेटर। त्यहाँनिर एक्चुअली म गाइडको लागि पनि हामी गएको हौँ र त्यहाँनिर ठिकै हो, हाम्रो कार्यकर्ताहरूमा आक्रोश पनि थियो है, तर पनि हामीले कन्ट्रोल गरेर हाम्रो जतिजनालाई पनि रिहा भयो हिजो है, एउटा सम्मानको साथ हामीहरूले, किनभने उहाँहरू सिक्किमको युवाको लागि बोल्दैछ, सिक्किमे समाजको लागि बोल्नुहुँदैछ, सिक्किममा सुधार हुनुपर्छ भन्ने विषयमा उहाँहरू आउँदैछ भने चाहिँ, उहाँहरूको विचार राख्दैछ भने कुटाइ खाएर प्राणघातक एउटा अधमर्रो भएर हस्पिटलाइज हुनुहुन्छ भने हामी पहिला त हस्पिटल गयौँ, त्यसको बादमा सदर थानामा गएर हामी हाम्रो नेताहरू भनौँ है, युवा नेताहरूलाई निकाल्ने कोसिसमा थियौँ र निकालियो हिजो है, एडभोकेटहरू लगाएर हुन्छ कसरी बेलमा निकालियो। र तर मैले अहिले बिहानै फेरि सामाजिक सञ्जालमा हेर्दैछु है, सामाजिक सञ्जालमा के लेखिएको रहेछ भन्दा चाहिँ क्याब लिडर्सको लाइस एन्ड ड्रामा भनेर देखाइएको छ। र तपाईँहरूलाई म अब फेरि मन्दिरपट्टि लाँदैछु होइन, मन्दिरपट्टि लाँदैछु र क्याबका लिडर्सहरू ड्रामा र लाइस गरेको हो कि झुटो र तपाईँको झुटो र एउटा ड्रामा गरेको हो भने तपाईँहरूको सरकार छ होइन, तपाईँहरूले निष्पक्ष जाँच गरेर होइन, भगवान्लाई साक्षी राखेर। र म तपाईँहरूलाई हेर्नुहोस्, जतिजनाले पनि तपाईँले पोस्ट लेख्नुहुँदैछ, आधिकारिक बयानहरू दिनुभएको छ, प्रेस रिलिजहरू दिनुभएको छ, यो क्याबले चाहिँ ड्रामा र लाइज गर्दैछ भनेर है। तर त्यसमा म रिफर्म कोअर्डिनेटर, हामीहरूले जन्माएको लिडर्सहरू हो, उनीहरूले ड्रामा र लाइज गरेको होइन भन्न चाहन्छु। म यहाँ मन्दिर अगाडि छु, मन्दिरको परिसरमा छिरेको छु, म सत्य बोल्दैछु। तर हेर्नुहोस् है, आज सिक्किममा जुन प्रकारले आज मुनिको व्यवस्था खराब छ, आज ट्याक्सी ड्राइभरहरूलाई भाडा बढाइएको छ, ट्याक्सी ड्राइभरहरूको भाडा होइन तपाईँको ट्याक्स बढाइएको छ होइन, हरेक कुराको ट्याक्स बढेको छ, बत्तीको बिल बढेको छ, बत्ती मिटरहरू अर्कै ल्याएर लगाइदिएको छ, 500 रुपियाँमा हुने, 400 रुपियाँमा हुने 1500 2000सम्म बत्तीको बिलहरू तिर्दैछ, चामलको दाम 1900 2000 रुपियाँ तिरेर बस्तीवालाले खाँदैछ, बस्तीमा पैसा छैन, गाउँमा पैसाहरू छैन होइन। आर्थिक सुधार हुनुपर्छ, आर्थिक व्यवस्था ठिक हुनुपर्छ, नारा हुनु हुँदैन, जुलुस हुनु हुँदैन, झन्डा हुनु हुँदैन, योले सामाजिक विकृति ल्याउँछ भनेर हामीहरूले तपाईँहरूले नै नगर्दाखेरि अब युवाहरू तपाईँहरूलाई त्यहाँ पुर्याउनको लागि हाम्रो पनि केही योगदान छ, तपाईँहरूले कदर गरेको छैन। हुन त एसडिएफमा पनि थियो हाम्रो कदर थिएन, हामी अहिले पनि एसकेएममा पनि थिएन है, एसकेएमको त सरकार चलिरहेछ, हामी पनि एसकेएम पार्टीलाई फर्स्टमा रेली गरेर ल्याउने, रेली बाइक रेलीमा म पनि छु, तपाईँहरूले हेर्नु होला त्यो भिडियो होइन। र हामीहरूले व्यवस्था चेन्जको लागि हामीले गरेको त्यो नहुँदाखेरि आज आएर हामी फेरि म रिफर्मको एज अ कोअर्डिनेटरै मैले काम गरिरहेको छु। रिफर्म भएको छैन, रिफर्म हुनुपर्छ भन्ने हो। र मन्दिरमा छिरौँ अब। अब म यो किन भिडियो ल्याउँदैछु यहाँ हेर्नुहोस् है, म यहाँनिर सर्वधर्मको पनि कुरा गर्दैछु। यहाँनिर तपाईँको हेर्नुहोस् है, यहाँ सर्वधर्मको कुरा भन्नको मतलब यहाँ हामी गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वरा गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः होइन भन्दै हामी यहाँनिर एउटा मन्दिरमा आएर है, यो सार्वजनिक दुर्गा मन्दिर हो। अब सर तपाईँहरू हेर्नुहोस् है, मैले भन्दैछु हाम्रो लिडर्सहरूले लाइज र ड्रामा गरेको होइन है। म भन्दैछु मेरो जिम्मा हो, किनभने हामीहरूले लाइज ड्रामा गरेको होइन। हामीहरूले डिसिप्लिन सिकाएको छौँ लिडर्सहरूलाई, हामीहरूले अर्कालाई नाना थरी नभन्नु भनेर पनि सिकाउँछौँ, झगडा नगर्नु, कुटपिट गर्नु हुँदैन भनेर सबै सिकाएको छौँ। तर एग्रेसिभ बनाउँदैछ है, तपाईँहरूले देखिराख्नु भएको छ। हिजोको भिडियोमा जुन चाहिँ जब है म तपाईँलाई फर्स्टमा हाम्रो एक पक्ष है जो नेताहरूलाई रिहा गरिँदै थियो है, रिहा गरेर जब बाहिर निकाल्यो, खदामाला भयो, खदामाला भयो हुने बित्तिकै बाहिर प्रेसका मिडियाहरू बसिराख्नु भएको थियो र त्यहाँ एउटा नारा लाग्यो है, नारा लाग्यो। त्यो नारामा बिचमा म कतै बोलेको छु कि छुइनँ तपाईँहरूले सुन्नु होला, तपाईँहरूले नारा नलाउनु, कुनै यसो नभन्नु के भनेको छु होला, तपाईँहरूले सुन्नुहोस्, त्यो बिचमा सुन्नुहोस्, त्यो भिडियो पुरा सुन्नुहोस्। म थिएँ र मैले गाइड गर्दै थिएँ त्यहाँ होइन। तर के हुँदै थियो भन्दा मिडियाले जब सोध्दै थियो होइन, हाम्रो टिआर युवा नेता है जुन चाहिँ आज क्याबका युथ प्रेसिडेन्ट चाहिँ हाम्रो टिआर शर्मा हुनुहुन्छ है, र उहाँले युथहरूलाई लिडिङ गरिराख्नु भएको छ अहिले सिक्किममा है। र हामी चाहिँ उहाँहरूको नेतृत्वमा है जति पनि युवाहरूलाई चाहिँ उहाँहरूको नेतृत्वमा छोडेको छौँ, टिआर शर्मा एन्ड ग्रुप है। उहाँहरूको भाइस प्रेसिडेन्टहरू पनि हुनुहुन्छ, सेक्रेटरीहरू पनि हुनुहुन्छ। त्यसमध्येमै तपाईँको कतिजना युवा नेता दिवास गुरुङ पनि हुनुहुन्छ है, उहाँ जेल पर्नु भएको थियो, उहाँलाई जेल भइराखेको छ। युवाहरू एग्रेसिभ थियो हिजो होइन, तर पनि त्यहाँनिर जब प्रेस कन्फरेन्स भइराखेको थियो, म साँचो बोल्दैछु फेरि यहाँ ढाँटेको होइन, मन्दिरमा छिरेर बोल्दैछु। तपाईँहरू पनि जतिजनाले अहिले लेख्नुहुँदैछ नि स्पोक पर्सनहरू त्यहाँ, तपाईँहरू हिजो हामीहरूले अस्ति भनिसकेको छौँ, जतिजना पोस्टहरू पाउनु भएको छ, तपाईँले गाडी पाएर बोल्नु हुँदैछ, कसै पोस्ट पाएर बोल्नु हुँदैछ, तपाईँको लागि हो, पोस्ट पाउनु भएको छ, गाडी पाउनु भएको छ, तपाईँले कमाउनुहुन्छ, तपाईँले कमाउनुहोस्, बिल्डिङ बनाउनुहोस्, थार गाडी किन्नुहोस् होइन, पजेरो किन्नुहोस्, तर सिक्किमको रियालिटी हामी बोल्दैछौँ होइन, तपाईँहरू बोल्नुहोस्। तर यो मन्दिर चाहिँ देखाउँदैछु, मेरो भिडियो हेर्नुहुन्छ भने यो मन्दिरभित्र सच्चा मनले तपाईँहरू प्रवेश गरेको सम्झिनुहोस्। यो दुर्गा मन्दिरमा माङथाङमा एउटा पनि मन्दिर थिएन, तर मेरोमा एउटा जुन चाहिँ आत्मा ज्ञान आयो, आत्मा बल आयो, मैले देखाएर यो मन्दिर स्थापित भएको र यो मेरो गाइडेन्समा निर्माण भएको मन्दिर हो होइन, मणि छेत्री झुटो बोल्दैन, कहिले पनि बोल्दैन। मैले खाएको छु भने खाएको छु भन्छु, मैले पाएको छुइनँ भने पाएको छुइनँ भन्छु। र गाउँ लेभलमा अहिले केही भएको छैन भने तपाईँको युवा भाइ बहिनीहरू विचलित छ भने विचलितै भन्दैछु, होइन, साँचो बोल्दैछु। तपाईँहरूलाई यहाँ छिराएको अब लु, तपाईँहरूलाई मैले यो भिडियो गरेँ, यो सच्चो मनले मैले भन्दैछु। तपाईँले नाटक गरेको भन्नुहुन्छ भने तपाईँहरू सोच्नुहुन्छ भने भगवान् अगाडि हुनुहुन्छ, या दुर्गा मन्दिर हो, होइन। तपाईँहरूले लु नाटक गरे मणिले भन्नुहुन्छ भने भन्नुहोस्, तपाईँको त्यो विश्वास हो, होइन। तर तपाईँले हिजो जुन प्रकारले हाम्रो प्रेस मिडियाहरूले सोध्दै गरेको र टिआर शर्माले जुन चाहिँ युवाहरूलाई म्यासेज दिँदै गरेको, उनीहरूलाई कसरी चाहिँ डिटेन गरिएको थियो र उहाँ एकजना दिवस गुरुङ एन्ड अदर्स 11 भनेको रहेछ। त्यही कारण उहाँहरू हाम्रो नेताहरू हामी 11 जनालाई पनि थुन्नुहोस् भनेर गएको, तर राति 10, 10:30सम्म राखेर के भयो तपाईँहरूले देख्नु भएको छ, होइन। तर बाहिर आएर प्रेस मिडियालाई सम्बोधन गर्दै गर्दा चाहिँ दिनभरि राखेर हेर्नुहोस् न, हिजो 4, 4:30मै मात्रै हाम्रो रिहा भएको, तर दिनभरि कमसेकम 9-10 बजीदेखि हाम्रो कार्यकर्ताहरू त्यहाँ भेला भएको रहेछ पार्टीको है। तर 4 बजीतिर मात्रै छोडेपछि बाहिर आएपछि प्रेसलाई सम्बोधन गर्नु त कमसेकम 10 मिनट त दिनुपर्छ नि, होइन। तर जब हाम्रो युवा नेता हाम्रो टिआर शर्मा चाहिँ तपाईँको प्रेस कन्फरेन्स गर्न थाल्नुभयो, ओसी निक्लेर त्यति बेला चाहिँ हरन बजाएको बजाएकै, साइरेन बजाएको बजाएकै, छोड कि छोड बाटो भनेर गर्दाखेरि चाहिँ त्यहाँनिर एग्रेसिभ विङले चाहिँ नारा लाउन थाल्यो। हेर्नुहोस् है, त्यो नारा कति बेला लागेको छ, त्यति बेला गाडीले ट्याट्टा र टुटु त्यो साइरेन बजाउँदै तपाईँको त्यो जुन चाहिँ प्रेस मिडियालाई डिस्टर्ब गर्नु थाल्यो। अझ प्रेसको अस्तिको दिन मात्रै आज आजादीको एउटा प्रेसको एउटा सम्बोधन भएको छ, प्रेसलाई यस्तो गर्छौँ त्यस्तो गर्छौँ भनेको छ। तर प्रेसले के कारणले चाहिँ तपाईँहरू थुनामा पर्नुभयो, तपाईँहरूको के गल्ती थियो, गल्ती नै भएको सजाय पाइसक्यो पाइसकेन, होइन, उनीहरूले कस्तो महसुस गर्नुभयो भन्ने सोध्नु पनि त पायो नि, होइन। तर प्रेसले नै सोद्धा सोद्धै उहाँले प्रेसको एउटा अवहेलना गरेर प्रेसले सम्बोधन गर्दै गरेको म पनि बाहिरबाट खिच्दै थिएँ भिडियो है। तर त्यो गाडीले चाहिँ फोर्सिबली पेल्लै जस्तो गर्नु थाल्यो। ओसीले चाहिँ हाम्रो नेताहरूमाथि चाहिँ गाडी चढाउला जस्तो गर्यो, होइन, गाडी नै पेल्ला जस्तो गरेर हाम्रो जनतामाथि आउँदा चाहिँ त्यति बेला नारा लागेको। त्यति बेला चाहिँ के अरे एक दुईवटा नारा लाग्यो, त्यति बेला म बोलेको छु त्यहाँ, यसो नभन्नुहोस् त्यसो नभन्नुहोस् भनेको छु है। मणि छेत्रीले मिसगाइड गरेको छैन। हिजो म दिनभरि त्यहाँ छु, खदा बाँड्ने म। हाम्रो युवा नेताहरू आज सिक्किममा राम्रो हुनुपर्छ, सिक्किममा राम्रो काम गर्नुपर्छ, सिक्किमलाई शान्ति राख्नुपर्छ, युवा युवा बाझ्नु हुँदैन, झगडा गर्नु हुँदैन भन्ने युवाहरूलाई नै लगेर थुनेको बेलामा, होइन, युवाहरूको मनोबल बढाउनको लागि म पनि गएको थिएँ र म थिएँ दिनभरि, दिनभरि त थिइनँ, म आधी दिनबाट थिएँ। तर त्यो जुन चाहिँ घटना, रिहाको घटनासम्म हामी थिएँ र जुन प्रकारले गाडी चढाउलाई जस्तो गरेर पुलिस ओसी त्यहाँ के खतिवडा भन्नुहुँदो रहेछ है, एसएचओ, उहाँको गाडी चाहिँ त्यसरी आउला जस्तो गर्दा त्यहाँ अलिकति नारा लागेको हो। तर यहाँ मैले अहिले फेसबुकबाट हेर्दैछु, कुनै के नारा लगायो अरे, गणेश राईले नारा नलाउनु भनेको थियो, नारा लगायो। त्यो नारा लाउने बाध्यता कसले बनायो? हाम्रो युवाहरूलाई भड्काउने काम हुँदैछ र तपाईँको प्रशासनले पनि हामीहरूलाई साथ नदिएको हिजो मैले पाएको छु। कतिवटा प्रेस रिलिजहरू भएको छ। त्यो घटना म गएर हेर्दाखेरि, मैले हस्पिटल गएर हेरेँ, त्यो जुन चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीका नेताहरू प्रशान्त छेत्री, प्रशान्त बाबु छेत्री है, धनबहादुर तामाङज्यू, त्यहाँदेखि हाम्रो प्रशान्त गुरुङ ज्यूको हालत है हेऱ्यो र हाम्रो ललित गुरुङ गान्तोक डिस्ट्रिक्ट प्रेसिडेन्टको हालत हेरेर आएको र त्यही माथि मैले सदर थानामा पनि आएको र जुन चाहिँ परिसरमा घटना भएको छ त्यो चाहिँ आँगनमा भएको छ, जुन चाहिँ सदर पुलिस थानाको आँगनमा भएको रहेछ, हेर्नुहोस् है। र उहाँहरूले भन्नुहुँदैछ अन्त कतै भएको भन्नुहुँदैछ। यस्तो खालको हेर्नुहोस्, उहाँहरूले कसम खानु भएको छ देश रक्षाको लागि, राज्य रक्षाको लागि, जनताको रक्षाको लागि, होइन, हामी संविधानलाई पालना गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरूले सरासरी तपाईँको जनतालाई है, हो घटना भएको हो, यहाँ अगाडि गएको रहेछ, तर यहाँ अगाडि जाँदाखेरि चाहिँ यस्तो यस्तो घटना भएको रहेछ, उनीहरू इमिडिएटली यहाँ कुदेर आएको थियो र हामीहरूले यस्तो यस्तो राम्रो प्रकारले भन्दा पनि हुन्छ नि, होइन। उहाँहरू कतै अन्त कतै कता भन्नुभएको छ, उहाँको प्रिमिसेसमा भएको होइन भन्दा, तर आँगन हेर्नुहोस्, तपाईँले घर बनाउँदाखेरि आँगनमा तपाईँहरूको आँगनलाई के घर मान्नु हुँदैन, होइन? आँगन त घर हो नि त, होइन? आँगनमा भएको है, त्यो एउटा सदर थानाको आँगनमै भएको रहेछ, किनभने त्यो रोडको त्यो माथि माथि भएको होइन है, जुन चाहिँ सदर थानाको जुन चाहिँ परिसर वरिपरि है, थानाले कतिलाई आफ्नो परिसर मान्छ है, तपाईँहरूले मान्नुहोस् है, त्यो घटना देखियो र हाम्रो युवाहरूमाथि प्राणघातक हमला भएको, चोटपटक भएको, खुनै खुन भएको र म आज बिहान चाहिँ यहाँ आएर मैले प्रार्थना गरेको छु। मैले समस्त सिक्किमेको लागि र सिक्किमे युवाहरूको आङबाट खुन बग्नु हुँदैन भन्ने प्रार्थना गरिसकेको छु र म अहिले यहाँ मन्दिरमा छु। र अर्को कुरा चाहिँ सिक्किममा है यस्तो खालको फल्स प्रोपोगान्डाहरू गर्नेहरूको नाश हुनुपर्छ भन्न चाहन्छु है। र अब सिक्किममा सत्यवादी सोच आउनुपर्छ भन्न चाहन्छु र त्यही कारण म यो मन्दिर छिरेको छु। र जसले पनि मलाई नराम्रो सोच्नुहुन्छ, यहाँ मन्दिरलाई नराम्रो सोचेको सोच्नुहोला होइन। र मैले कदाचित पनि राजनीति रोटी सेक्न त्यहाँ गएको होइन र लाइस र ड्रामा गरेको होइन। हाम्रो हिजो जतिजना पनि लिडर्सहरू थियो त्यहाँ चाहिँ हाम्रो युवा नेताले कुटाइ खाएर आधा मर्रो भएर हस्पिटलाइज भइराखेको हेर्न गएर त्यहाँदेखि माथि सदर थानामा हाम्रो युवा नेताहरूलाई परेको आघात होइन, राम्रो काम गर्छौँ भन्दा परेको उहाँलाई पीडा वेदनामा सपोर्ट गर्न गएको हो। किनभने हामी एकाअर्कामा सहयोग गर्ने हाम्रोमा यस्तो एउटा सोच छ र मानवता छ, त्यही कारण मानवताको नातामा हामी गएको हो। र लाइस र ड्रामा जुन तपाईँहरूले भन्नुहुँदैछ, म पार्टिकुलरली भन्दैछु है, एसकेएम पार्टीको तपाईँको जुन चाहिँ प्रेस मिडियाको जतिजना साथीभाइले लेख्नुहुँदैछ या त तपाईँहरूले हिजो अस्ति पोस्ट पाएर तपाईँको पोस्ट बचाउनको लागि लेख्नुहुँदैछ, तपाईँको होला पोस्ट बचाउन लेख्नु भएको छ भने अर्को कुरा होला तपाईँले, तर मन्दिरभित्र तपाईँहरूको घरभित्र मन्दिर छ भने त्यो मन्दिरलाई सोचिदिनु होला। मन्दिर यदि गुम्पा छ भने गुम्पालाई सोचिदिनु होला। यदि तपाईँले के मान्नुहुन्छ, मन्दिर, मस्जिद, गुम्पा होइन, चर्च के मान्नुहुन्छ, तपाईँ त्यहाँभित्र पसेको सम्झिदिनु होला। र तपाईँहरूले साँच्ची नै के सिक्किममा राम्रै भइराखेको छ? आज सिक्किमे युवाको आङ फोड्दैछ, टाउको फोड्दैछ, खुनै खुन रगत पच्चे छ, के यो राम्रो हो? के यो लाइज र ड्रामा हो? के यो सिक्किमे युवामाझ भडाएर है मास्क लगाएर बढाउने, मास्क लगाउने प्रवृत्ति बनाउनु हुँदैछ? भोलिको दिनमा के यसले प्रशासनमाथि नै आक्रमण त हुँदैन? त्यो के राम्रो हो होइन? र के यो हामीले राम्रो होइन भन्दाखेरि के हामीले ड्रामा गरेको हो, के लाइज गरेको हो, ढाँटेको हो, झुटो हो, त्यो हामीले प्रोपागन्डा गरेको हो? यो सोचिदिनु होला। र तपाईँहरू मन्दिर मान्नुहुन्छ, मस्जिद मान्नुहुन्छ भने यदि तपाईँले राजनीति रोटी सेक्नु भएको छ भने काइन्डली तपाईँले फेसबुकमा नहालिदिनुहोस् है। तपाईँको रोजीरोटी प्रमोसन भएकै हुनुहुन्छ, तपाईँले पद पाएकै छ, चुप लागेर बसिदिनुहोस्। तर त्यहाँनिर चाहिँ युवाहरूले ड्रामा गरेको, नाटक गरेको भन्नुहुन्छ भने तपाईँ मन्दिरभित्र तपाईँले एकताल सोचेर भनिदिनुहोस् कि सिक्किममा साँच्ची नै रियल डेमोक्रेसी छ। भारतको संविधान है को कसम खाएपछि है तपाईँले के संविधानलाई मानिराख्नु भएको छ? संविधानको अनुसार काम भएको छ? संविधानको अनुसार ल एन्ड एडमिनिस्ट्रेसन चलिराखेको छ? तपाईँहरूले मन्दिरभित्रै सोचेर भनिदिनु। र म मेरो गवाई, मेरो गवाई दिँदैछु, मैले निष्पक्षसँग रिफर्म हुनुपर्छ भने चाहिँ म कुनै नेता हुनुको लागि, म कुनै यहाँनिर चौकी सम्हाल्नको लागि बोलेको छुइनँ। तर रियल मुनिको बेसमा चाहिँ हाम्रो गरिब जनता आज मर्दा पर्दादेखि लगेर कात्रो किन्ने पैसा छैन, हस्पिटल जाने ट्रिटमेन्ट छैन, नेताकोमा लम्पासार पर्नुपर्छ, हस्पिटल जानुपर्नेमा तपाईँको नेताकोमा जानुपर्छ, एउटा च्यादर बाँध्नु नेताकोमा जानुपर्छ, खदा लाउँदै नेताकोमा जानुपर्छ, नेताको जय जयकार गाउनुपर्छ। यो व्यवस्था हुनुहुँदैन भन्नेमा म बोलिराखेको छु। र यो मैले एउटा मन्दिरको, एउटा मस्जिदको, गुम्पाको, चर्चको है सबै कुरालाई मान्दाखेरि एउटा सत्य कुरा बोल्नुपर्छ र सत्य र असत्य र भगवान्को टाइममा पनि तपाईँले पढ्नुहोला, इतिहासहरू पढ्नुहोला, सत्यको लागि है चाहिँ सत्य र असत्य चाहिँ तपाईँको सत्यकै जित भएको छ। अर्को कुरा चाहिँ सत्यको लागि मर्दाखेरि चाहिँ उहाँहरू परमधाम जानुभएको छ। त्यही कारण चाहिँ हामी सत्यको लागि मर्नको लागि डराउने युवाहरू होइन। तपाईँहरूले सोच्नु हुँदै होला यिनीहरूलाई हिर्काउँदाखेरि, कुट्दाखेरि, मार्दाखेरि तपाईँहरूले सोच्नु हुँदै होला कि यो रिफर्मको विचारहरू मर्छ भनेर, तर रिफर्मको विचार बाँडिसकेको छु। यो विचारहरू मर्नु हुँदैन। यो मन्दिरबाट बोल्दैछु म, किनभने म आस्था, मेरो घरमासतिर मन्दिर छ, मैले यो मेरो आफ्नै बारीलाई दान दिएर होइन सार्वजनिक तौरमा बोल्दैछु। र हामी तपाईँहरू जहाँ पनि हुनुहुन्छ, तपाईँहरू साँच्ची नै तपाईँले आज बिहान तपाईँले लेख्नु भएको कमेन्ट चाहिँ लाइस र ड्रामा लेख्नु भएको छ भने तपाईँहरू आफ्नो घरभित्रको मन्दिरलाई सोच्नुहोला, तपाईँको छेउको गुम्पा, तपाईँ चर्च जे पनि मान्नुहुन्छ त्यो सोच्नुहोला। तपाईँले गाडी पाउँदैमा, तपाईँले पोस्ट पाउँदैमा आज तपाईँले यसरी मिसगाइड गर्नु पाउनु हुँदैन सिक्किममा। अब तपाईँहरूको मात्रै सिक्किम होइन, हाम्रो बाजेले पनि लाक्पा खेलेर प्रजातन्त्रको लागि लडाइँ लडेको छन् र हामी नातिहरू हौँ, हामी सत्यवादी, हामी सिक्किमलाई सिक्किम जस्तो बनाउँछौँ। हामी मन्दिर, गुम्पा, चर्चमा गएर पूजा अर्चना किन गर्छौँ? शान्तिको लागि गर्छौँ, विश्व शान्तिको लागि गर्छौँ। र आज मैले विश्व शान्तिको लागि, एउटा विश्व शान्ति नै को लागि मैले बिहान आएर प्रे गरेर यो भिडियो गर्दैछु। मैले आफ्नो कर्मलाई छोडेर मैले आजको एक दिनको कर्मलाई पनि मैले त्यागेको छु, होइन। र म यो साँचो कुराहरू सम्झाउँदै जाँदा मलाई फोन आउँदैछ यहाँ, कसैलाई पैसा दिनुपर्ने छ, कसैलाई सेवा गर्नुपर्ने छ, पैसा छैन गोजीमा, होइन। हाम्रो स्थिति त्यस्तो छ, होइन। हाम्रो पैसा भएर बोलिराखेको, नाटक गरेको नसम्झिनु होला। तपाईँहरूले नाटक गर्नुहुँदैछ। र अर्को कुरा तपाईँहरूलाई हेर्नुहोस्, एसकेएमका लिडर्सहरू जो जसले पोस्ट लेख्नुभयो, होइन, तपाईँहरूको सरकार छ भने तपाईँहरूको जनता हो नि त। के तपाईँहरूले यो पोस्ट लेख्नु त सक्नुभयो, किन तपाईँ एसटिएनएम हस्पिटल गएर तपाईँले सिक्किमको युवाहरूलाई हेर्नु सक्नु भएन? के तपाईँहरूको त्यस्तो मानवता छैन? के तपाईँहरूकोमा त्यो मानव दृष्टि छैन? होइन, तपाईँहरूले किन चाहिँ तपाईँको त्यो साँच्ची नै ठिक अरे नि त लु, एसकेएमले जुन चाहिँ हाम्रो युथ लिडरहरूले भन्नुभएको कुरा गलत अरे नि त लु, होइन। तर त्यो मास्क लगाएको मान्छेले भोलि के त्यो क्यापको नेतालाई मात्रै कुट्छ, होइन? किन चाहिँ तपाईँले यो, किन चाहिँ तपाईँहरूले चाहिँ यो मास्क लगाएको विरुद्धमा आवाज उठाउन किन हिजो सपोर्ट गर्नुको लागि यो सदर थाना आउनु भएन? यो क्वेसन छ तपाईँहरूलाई। सदर थानामा आएर तपाईँले सपोर्ट गर्नु पर्थ्यो। जसरी बीजेपीका लिडर्सहरू आउनुभयो, उहाँहरूले भन्नुहुँदै थियो हामी पार्टी पोलिटिक्स बेग्लै हो, पार्टी पोलिटिक्स बेग्लै हो, तर सिक्किमको युवाहरू, सिक्किमेहरू, हाम्रो सिक्किमेको नातामा हामी आएको भन्नुहुँदै थियो। कति राम्रो सोच हो, नेता भनेको त्यस्तो हो। हामी उहाँहरूलाई एकदम मोस्ट एप्रिसिएट गर्छौँ, होइन। सोच बेग्लै होला, तर म सिक्किमको रिफर्म लिडर हो। मैले यहाँ एसकेएम सोचेर मैले काम गरेको छुइनँ, एसडिएफ सोचेर काम गरेको छुइनँ, बीजेपी सोचेर काम गरेको छुइनँ। मैले जसलाई पनि सहायता गर्नुपर्दैछ मैले पार्टी सोचेर गरेको छुइनँ। र म रिफर्मको लिडर हो, एज अ लिडर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले यस्तो क्रुसियल एउटा सिक्किमे युवाहरूले धुलाई खाँदाखेरि उहाँहरूको आत्मबल बढाइदिन आउनु भएकोमा समस्त उहाँको टोलीलाई, पासाङ ग्याली शेर्पाज्यूको टोलीलाई म धन्यवाद दिन चाहन्छु। अरूलाई म चिन्दिनँ, होइन, म जान्दिनँ, होइन। तर आज प्राइम मिनिस्टरले, है, आज भारतको प्राइम मिनिस्टरले सोच्नु भएको के सपना, युवा युवा माझ लडाइँ गरेर, कुटाकुट गरेर, टाउको फोडाफोड गरेर, होइन, अशान्ति ल्याउनु भन्ने छैन नि त, होइन। आज त उहाँहरूले त युपीतिर हेर्नुहोस् त, कसरी गोली चल्छ, होइन, यो यस्तो गर्नेलाई, विद्रोह गर्नेलाई सरकार लागेर तपाईँको एक्सन लिन्छ, डोजर बुलडोजर चलाउँछ। जसले चाहिँ अन्याय गरेको छ जनतामाथि, उनीहरूको घरमा त बुलडोजर चल्छ। आज किन सिक्किममा बुलडोजर चल्दैन, होइन? सरकारले किन बुलडोजर चलाउँदैन? आज बीजेपीकै राज, यो साँच्चै नै तपाईँहरू बीजेपीको एलायन्स हुनुहुन्छ भने तपाईँहरूले त्यो जो जो मान्छेहरू यसको पछाडि छ, यो जुन चाहिँ कायरतापूर्ण एउटा आक्रमण, मास्क लगाएर आएर आज युवाहरूमाथि, आज सिक्किमे युवामाथि जुन चाहिँ रडले प्रहार गर्दैछ, खुकुरीले प्रहार गर्दैछ, उनीहरूको पहिचान गरेर बुलडोजर चलाइदिनु हुन म तपाईँहरूलाई आह्वान गर्दैछु। यदि तपाईँहरू साँच्ची नै एसकेएमले गरेको होइन भने, होइन, तपाईँहरूले हिजो आएर थानामा आएर सपोर्ट गर्नुपर्ने हुन्थ्यो। र तपाईँहरूले किन, तपाईँ मानवता छैन तपाईँहरूको? कोही प्रकोष्ठहरू कहाँ छ? त्यत्रो इन्ज्योर्ड भइराखेको छ, त्यो त मुनि तलतिर जानुहोस् त, पैसा छैन कतिकोमा त, होइन? तपाईँहरू किन जानु भएन, होइन? तपाईँहरूले भन्नुहुँदैछ लाइस र ड्रामा भन्नुहुँदैछ। यदि तपाईँहरू सत्यमा हुनुहुन्छ भने मन्दिरभित्र छिर्नुहोस् है अब, होइन, मन्दिरभित्र छिरेर कुरा गर्नुहोस् है। मणि छेत्रीलाई त्यसै अन्डर एस्टिमेट नगरिदिनुहोस्। हाम्रो टोली, मैले भन्दैछु, रिफर्मको एज अ कोअर्डिनेटर म बोल्दैछु, हाम्रो टोलीलाई मिसगाइड गर्नु दिने छैन। हिजो पनि भनेको छ, मैले कतिजना युवाहरूलाई सम्झाएको छु, उहाँहरूकोमा जोस पनि छ, उहाँहरूले जे जे भन्दैछ मेरो मनमा छ। हेर्नुहोस् है, सिक्किममा भोलिको दिनमा द्वन्द्व मच्यो भने तपाईँ हामी कोही पनि सेफ हुँदैनौँ, होइन? तर मैले के भन्दैछु उनीहरूलाई, त्यस्तो खालको कुरा गर्नु हुँदैन। हामी उनीहरूलाई हाम्रो मानवताले जितेर मानव एउटा समाजमा मानवताको एउटा पाठ पढाएर हामी चेन्जेस ल्याउनुपर्छ भनेरै भन्दैछु है। यो सत्य बोल्दैछु है मैले, फेरि मैले भड्काएको छुइनँ है। हाम्रोमा पनि बल छ, हाम्रोमा पनि बल छ। बल त गोरुमा पनि हुन्छ, त्यो के अरे खच्चडमा पनि हुन्छ नि, होइन? बल सबैकोमा छ। युवाहरूकोमा, हाम्रो युथहरूकोमा पनि बल छ, तर त्यो बल चाहिँ हामीले युज गर्न दिएका छैनौँ। सिक्किमे सिक्किमेमा हामी मिलेर बस्नुपर्छ भन्ने पाठ पढाएको छौँ। र तपाईँहरूले लाइस र ड्रामा जुन चाहिँ भन्नुभएको छ, त्यसले मलाई घात पुगेको छ र मैले प्रार्थना गरिसकेको छु, तपाईँहरूको विचारमा सद्बुद्धि आओस्, सरकार चलाउन सद्बुद्धि आओस्। र यहाँ युवा युवामा भड्काउने, युवाहरूमा तडपाउने तपाईँहरूको यो सोच हामी मान्दैनौँ। र मैले आजको आज मैले जुन चाहिँ काममा जानुपर्ने मैले छोडेको छु। म आज आध्यात्मिक एउटा चेतना जगाउनको लागि यो मन्दिरमा छु।
हामी सिक्किममा आध्यात्मिक चेतनाको जरुरी छ। आज मानवता बचाउन जरुरी छ भने आज स्पिरिचुअल नलेज, भगवान्माथि डर राख्ने, होइन? मास्क लाउँदा कसैले चिनेन नसोच्नु होला, नसोच्नु होला। तपाईँले गलत गलत डिसिसन, गलत निर्णय लिनुहुँदैछ। मास्क लगाएर चिनेन होइन, मास्क बनाउने पनि भगवानै हुनुहुन्छ, पहिराउने पनि भगवानै हुनुहुन्छ। तपाईँको सोचमा तपाईँको राक्षसीपन दिने पनि भगवान् एउटा दानव हुनुहुन्छ, भगवान् हुनुहुन्न त्यसमा चाहिँ, होइन? तपाईँले मास्कलाई कस्तो प्रकारले युज गर्नुहुँदैछ, होइन? त्यही मास्क तपाईँ हामीले युज गरेर हामीले फोहोर टिप्न गयौँ भने हामीले सफा राख्न सक्छौँ, सराउन्डिङ इन्भाइरोमेन्टलाई हामी सफा राख्न सक्छौँ, आफ्नो हेल्थलाई धुवाँबाट बचाउन सक्छौँ, हाम्रो फोक्सोलाई धुवाँबाट बचाउन सक्छौँ, आफ्नो हेल्थलाई मेन्टेन गर्न सक्छौँ। तर त्यही मास्क लगाएर तपाईँले अर्कालाई कुट्न, अर्कालाई लुट्न, अर्कालाई धुत्न जानुभयो भने तपाईँहरू एक दिन तपाईँको फ्युचर मात्रै होइन, तपाईँको सन्तान, तपाईँ एउटा सन्तानमाथि मात्रै चोट होइन, तपाईँको नाति पलाती खलातीसम्म नै तपाईँहरूले चोट छोडेर जानुहुनेछ। र त्यो चाहिँ चोट कस्तो खालको भन्दा चाहिँ संसारमा मानवरूपी आएर चाहिँ तपाईँहरूले काम चाहिँ कस्तो गर्नुभयो भन्ने कुराहरू तपाईँहरूले त्यो खालको तपाईँको एउटा इतिहास रच्ने रहनेछ। त्यही कारण म समस्त युवाहरूलाई, जसले पनि तपाईँलाई भड्काउँदैछ, तपाईँहरू आउनुहोस्, हाम्रो शरणमा आउनुहोस्, हामीसँग लागेर काम गरौँ। तपाईँहरूलाई मिसगाइड गर्दैनौँ हामी, तपाईँहरूलाई मान्छे कुट्न पठाउँदैनौँ हामी, तपाईँहरूलाई हामी विचार बाँड्न पठाउँछौँ। तपाईँहरूलाई समाजमा भइराखेको विकृति, आज युवा नेताहरू भन्नुहुन्छ, उहाँहरू सरकारमा पनि हुनुहुन्छ, पहिले पनि युवा नेताहरू कति थिए, तर आज ड्रग्सको वृद्धि कसरी भयो, आज युवाहरू कुलतमा कसरी फस्यो, के कारण फस्यो भन्दा चाहिँ यो युवामुखी कार्यक्रमहरू नभएको कारण युवाहरूलाई खालि भड्काउने, मताउने, कुट्नु पठाउने, होइन, नारा लाउनु लगाउने, झन्डा बोक्नु लगाउने, यो प्रवृत्तिले आज हाम्रो युवाहरू फ्रस्ट्रेसन युवाहरू भएको हो र उहाँहरू कुलतमा फँसेको हो। त्यसमा हामीहरूले आज युथलाई लिडिङ गर्न नपाएको छौँ र त्यही कारण हामीहरूको दोष छैन। तर जसले आजसम्म सरकार चलाउनु भयो, तपाईँहरूले यो जिम्मा लिनुपर्छ। आज युथहरूले गर्दै गरेको घटनाको जिम्मा युथले लिनु सक्नु भएन भने तपाईँको पदको कदर के को लागि हो? तपाईँले भन्नु सक्नुपर्छ, होइन, मैले युथ यसरी गरेको छुइनँ, युथलाई यस्तो खालको गरेको छुइनँ, युथलाई हामी राम्रो बाटो देखाउँदैछौँ, कुट ढुट लुट भनेको छुइनँ भनेर भन्नु भाषणमा होइन, तपाईँहरूले मुनि आएर आचरणमा उतारिदिनुहोस्, म्यासेजहरू दिनुहोस्, युथहरू कसरी अगाडि बढ्न पर्ने, युथहरूले सोच कसरी राख्न पर्ने, युथको आज सोच किन भड्किँदैछ भन्ने कुरामा तपाईँहरू साथ दिएर अगाडि आइदिनुहोस्। म कसैलाई व्यक्तिगत हमला गर्नु छैन, तर आज हाम्रो लिडर्सहरू, हाम्रो क्याबका लिडर्सहरू, क्याबका युथ लिडर्सहरूलाई हामीहरूलाई माग हुन्छ, हामीहरूलाई झन्डा दिनुहोस् पनि माग हुँदैछ, नारा दिनुहोस् पनि भन्दैछ, होइन? तर हामीहरूले भन्दैछौँ झन्डा लगाउन पाइँदैन, नारा व्यक्तिगतलाई लाउन पाइँदैन भन्दैछौँ। तर भन्दा भन्दै पनि आज तपाईँकै ट्रेन्ड्सले गर्दा, तपाईँहरूको यो व्यवस्थाले गर्दा नारा लाउने बनाउनु यो तपाईँहरूको कालमा भएको हो। हाम्रो काल आउँछ, हाम्रो समय आउँछ, त्यति बेला हामी पटक्कै गर्न दिँदैनौँ, हाम्रो समयमा हुनेछ त्यो सबै कुरा। आज रिफर्मको कुरा हामी गर्दैछौँ, यो अहिले हुने कुरा होइन, हाम्रो टाइममा हुनेछ रिफर्म। रिफर्म हामीहरूले भन्दैछौँ, रिफर्म हुनको लागि तपाईँहरूले साथ दिनुहोस् भन्दैछौँ, यसको लागि बोल्दैछौँ। रिफर्म त तपाईँको हाम्रो ठाउँ पुगेपछि हुन्छ, हाम्रो काम हाम्रो सोच देखेपछि हुन्छ। र जतिजना पनि तपाईँले हामीले भनेको थियौँ जस्तै, यो चाहिँ तपाईँको पार्टी जोगाउने पद हो, यो सरकार बचाउने, युवाहरूलाई बचाउने पद होइन भनेको ठिक्कै हिजो इक्जाम्पल भएको छ। तपाईँहरूले यत्रो पोस्टहरू लेख्न सक्नुभयो, तर बिमारी आज साँच्ची नै तपाईँहरूले गर्नुभएको, तपाईँहरूको पार्टीले गरेको होइन भन्नुहुन्छ भने तपाईँहरूले साथ दिनु किन आउनु भएन? तपाईँहरूले यसको लागि रेली निकाल्नुहोस्, तपाईँले कुनै के के रेली त निकाल्नुहुन्छ त, होइन? यो युथहरूले धुलाई खाँदैछ, होइन, यो एन्टी को हो, होइन, यो तपाईँहरूको शासनमा को पस्यो, यो खालको त यो त तपाईँको अरूले गर्नुपर्ने हो नि, विपक्षले गर्नुपर्ने हो नि त यस्तो काण्ड, होइन? तर आज यहाँ त ब्लेम त पक्षलाई लाउँदैछ, यो त उल्टा भइरहेको छ, होइन? सत्ताले त विपक्षलाई यस्तो घटना त विपक्षले गर्छ नि त, होइन? जो चाहिँ फ्रस्ट्रेसन भएको विपक्षले त के गर्छ भन्नुहोस् त, होइन? फ्रस्ट्रेसन भएको विपक्षले त तपाईँको दङ्ग फसाद गर्दै हिँड्छ नि, तर हामी फ्रस्ट्रेसन भएको छैनौँ। तपाईँहरू भ्रममा नपर्नुहोस्, इल्युजन नहुनुहोस्। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। हामीलाई सत्ता चाहिन्छ, हामीलाई सिक्किम चलाउने सत्ता चाहिन्छ। लाइस र ड्रामा तपाईँले गर्नुहुँदैछ, जनता सजग बसिदिनु होला। र जतिजनाले पोस्टहरू पाउनु भएको छ, पोस्ट लेख्नु भएको छ, आधिकारिक बयानहरू आएको छ, यो तपाईँहरूले मन्दिर सम्झेर त्यो पोस्टहरू डिलिट गर्नुहोला, नभए तपाईँहरूलाई पिर्नेछ। मनिष छेत्रीले प्रार्थना गरेको छु, हामीहरूले गल्ती गरेको छौँ भने हामीहरूलाई लाग्नुपर्छ।
हामीहरूले हो कुट्न छोप्नु गएको थियो, त्यो मान्छेहरू युथहरू आउँदा आउँदै कुट्न छोप्नु गएको थियो भने तपाईँको होइन लाक्पा पर्नु गएको थियो भने उल्टा हामीहरूलाई लाग्छ। तर हाम्रो निर्दोष युवाहरूमाथि आक्रमण भएको छ। त्यो निर्दोष युवाहरूमाथि आक्रमण हुँदा रिफर्म कलको कोअर्डिनेटरले फर गरेको छु, मैले फेभर गरेको छु। यो भोलिको दिनमा न त एसकेएमको युवामाथि हुनु पाउँछ, न त बीजेपीको माथि हुनु पर्छ, न त एसडिएफको माथि हुनु हुन्छ है। त्योमाथि म बोल्नेछु। तर यो चाहिँ म एउटा पक्ष मात्रै लिएर बोलेको छुइनँ। हामी सिक्किममा यस्तो घटना हुनु हुँदैन भन्दाखेरि उनीहरूलाई हिजोको चाहिँ ड्रामा लागेछ र लाइज लागेछ र तपाईँको सोच उल्टा छ। तपाईँले सुल्टा गर्नुहोला र तपाईँले प्रे गर्नुहोला, नभए मन्दिरले पिरोल्ला। तपाईँले सोच्नुहोला, तपाईँले यदि मनमा साँच्ची नै रियल सिक्किमको स्थिति बुझ्दा बुझ्दै त्यो पोस्टहरू लेखेर हाल्नु भएको छ भने त्यो पोस्टले तपाईँलाई पिर्नेछ, तपाईँहरूलाई पिर्नेछ। तपाईँहरूलाई भोलिको दिनमा तपाईँको मन्दिर साँच्ची नै पूजा गर्नुहुँदैछ भने भगवान्लाई सम्झिँदै तपाईँले त्यो लेख्नुहुँदैछ भने तपाईँलाई पिर्नेछ। तर भगवान् पनि मान्नु हुँदैन, तपाईँले मानवता पनि मान्नु हुँदैन भने त्यो बेग्लै संसार हो, तपाईँहरूले अर्कै संसार बनाउनु हुँदैछ, त्यो बेग्लै कुरा हो। त्यसमा भन्नु के छैन। हामी भगवान् मान्ने हुँदा हामी अहिंसा है, अहिंसालाई मान्छौँ र भगवान् बुद्धको कुरालाई मान्छौँ, यीशु ख्रीष्टको भित्तलाई मान्छौँ। यीशु ख्रीष्टको कुरा मान्दा चाहिँ यदि सिक्किमको युवाहरूलाई है बचाउनको लागि, सिक्किमे समाज बचाउनको लागि, सिक्किमे समाजमा विकृति भइराखेको विकृतिको लागि खडा बोल्नको लागि यदि मर्न पर्यो भने हामी हाँसी हाँसी मर्छौँ। र मेरो माथि चाहिँ हामीहरूलाई कोही छैन, हामीहरूको माथि अहिले हाम्रो युवा नेताहरूमाथि अहिले कोही छैन सपोर्ट गर्ने। सरकार त छँदै छैन होइन, सरकार त हाम्रो हामी कुन चाहिँ देशको भइराखेको छौँ हामी है। हामीसँग सरकारकोहरूले हात मिलाउँदैन, हामीमाथि सरकारको दया छैन, हामीमाथि सरकारको कुनै पनि कन्डोलेन्स एउटा छैन, माया दया केही पनि छैन। हामी डेमोक्रेटिक स्टेटमा छौँ तर है, तर हामी हतासिएको छैनौँ। हाम्रो माथि यहाँ भगवान् हुनुहुन्छ है, भगवान्। हामी मऱ्यौँ भने, हाँस्यौँ भने हामी यही ठाउँ जाने हो है। हामी हाँस्दा हाँस्दै मऱ्यौँ भने हामी युवाको लागि, हाम्रो युवा नेताहरू जेल पर्नु भएको हिजो, युवाहरूले यो मान्नुपर्छ। तपाईँहरूको लागि एक दिन एक रात हाम्रो युवा नेताहरूले जेल जानुभयो, के को लागि भन्दा चाहिँ युवाहरूले चान्स पाउनुपर्छ। आज उनीहरूको मात्रै परिवारहरू नेता हुने, उनीहरूलाई मात्रै जय जयकार लाउनु पर्ने, उनीहरूलाई मात्रै होइन अगाडि बढाउन पर्ने र अर्को कुरा ब्युरोक्रेट्समा पनि उनीहरू मात्रै बसिरहनु पर्ने, चौकी उनीहरूले मात्रै पाइराख्नु पर्ने, करोडको लाख लाखको स्यालेरी खाएर बसिरहनु पर्ने र अर्को कुरा लाख लाख पैसा नेताको अब पेन्सन सेन्सन पनि खाने होइन, त्यहाँदेखि अझै परिवार मात्रै उनीहरूकै परिवार मात्रै हुने, युवाहरूले चान्स नपाउने, पार्टी कार्यकर्ताहरूले चान्स नपाउने होइन। त्यसको लागि बोलिदिँदैछौँ हामी। तपाईँहरूले साँचो मनलाई भनेको, तपाईँहरूले चान्स पाउनुपर्छ। मैले अहिलेसम्म मेरो काम छोडेको छुइनँ, शङ्का नलिनु होला होइन। तर किन छोडेको छुइनँ? म बेरोजगारी भएर म कसै बेरोजगारीलाई सहायता गर्न सक्दिनँ। म कसै बेरोजगारीलाई रोजगारीमा लाउन चाहन्छु, कसै युवा नेताहरूलाई नेता बनाउन, नेता भएको हेर्न चाहन्छु र सिक्किम बनाउने, सिक्किमलाई सजाउने नेताहरू हुनुपर्छ भन्न चाहन्छु। र मैले धेरै बोलेँ होला, फेरि एकताल भन्दैछु, जो जसले पोस्ट लेख्दै हाल्नुहुँदैछ, तपाईँहरूको पद पायो भन्दैमा, तपाईँले गाडी पायो भन्दैमा, तपाईँले पैसा पायो भन्दैमा, तपाईँलाई सहायता पैसा माथि सिएम साहबले दियो भन्दैमा लेख्नु भएको होला। तर सिक्किमको रियल स्थिति चाहिँ नाजुक छ होइन। तपाईँले यदि साँच्चै नै सिक्किमको स्थिति बिग्रिँदैछ भन्नु सोच्नु हुँदैछ र पनि तपाईँले चाहिँ उल्टा लेख्नु भएर हामीमाथि ब्लेम लाउनु भएको थियो, लाइज र ब्लेम लाउनु हुँदैछ है, एउटा ड्रामा गरेको भन्नुहुँदैछ भने यो मन्दिर अगाडि छु र म एज अ कोअर्डिनेटर म हिजो त्यहाँ ड्रामा गर्न पनि गएको थिइनँ, म ढाँट्न पनि गएको थिइनँ, मलाई ढाँट्न पनि आउँदैन, जोत्नु पनि आउँदैन हो। र मन्दिरको साँच्ची राखेर साँच्ची नै हामी स्पिरिचुअल र मन्दिर आध्यात्मिक चेतना, आध्यात्मिक क्षेत्रमा हामी भगवान्लाई ईश्वरलाई मान्छौँ भने हामी ढाँट्नु हुँदैन। ड्रामा कसै आफ्नो पदको लागि ड्रामा गर्नु हुँदैन, कसैले कुटाइ खाएकोमा हाँस्नु हुँदैन, नाच्नु हुँदैन, रुनुपर्छ, मनबाट भकानिनुपर्छ, मानवता जाग्नुपर्छ भन्नको लागि यहाँ आएको। र जो जसले पोस्ट लेख्नुभयो त्यो पोस्ट तपाईँहरूले दिनभरिमा डिलिट गर्नु भएन भने मैले प्रे गरेको छु भगवान्लाई। हेर्नुहोस् है, मेरो मन रुँदैछ है, होइन, प्रे गरेको छु भगवान्को अगाडि आएर। यदि म र हाम्रो टिम गल्ती छ भने हामीलाई लाग्नुपर्छ, तर यदि हामीमाथि ब्लेम आउँदैछ भने त्यो खालको सोच मास्नुपर्छ भन्ने मेरो यो भिडियोको साथमा मैले यो समस्त यो अहिले रुलिङ गभर्मेन्टको जो जो कार्यकर्ता हुँ भन्ने, नेता हुँ भन्ने, होइन, यो युवाको खुन बग्दाखेरि हाँस्ने नेताहरूलाई हो, यो नाच्ने नेताहरूलाई हो, होइन। उहाँहरूको युवाहरूको ढाडबाट खुन बग्ने, खुन बगेको हेर्दाखेरि हाँस्ने नेताहरूलाई हो यो। र यो मन्दिरले यो भन्छ, हामी काटमार गर्नु हुँदैन, काटमार गर्नु हुँदैन, कसैको अङ्गबाट रगत आउनु हुँदैन है। तर के हो भने चाहिँ नि, दुश्मनको अगाडि चाहिँ झुक्नु पनि हुँदैन। यदि सत्यको विचार खानु आउँछ भने, सत्यलाई लत्ताउनु आउँछ भने, सत्यलाई मार्न आउँछ भने, सत्यलाई थिच्न आउँछ भने, सत्यलाई चाहिँ हराउन आउँछ भने, सत्य र असत्यको बिचको लडाइँ हो, त्यसको लागि झुक्न चाहँदैन। त्यस्तो मन्दिर हो यो। सत्यको लागि मर्न पनि डराउँदैन, त्यस्तो खालको यो मन्दिर हो, दुर्गा मन्दिर हो। र सत्यको जित नै हुन्छ र असत्यको पराजय नै हुन्छ, यो म्यासेज पनि छ यो। त्यही कारण सारा सिक्किमेलाई म आह्वान गर्न चाहन्छु, इल्युजन, भ्रम, जसले एउटाले पद पायो, एउटाले उयो पायो भने हामी ठिकै उहाँलाई बधाई दिन सक्छौँ, तर जुन प्रकारले उहाँले काम गर्नुहुँदैछ त्यसको कामको लागि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। तपाईँहरू लिडर्स भएर यदि साँच्ची नै तपाईँहरूको टिमले गरेको हो कि होइन तपाईँले बुझ्नुहोस्, त्यो भित्र पसेर। साँच्ची नै हिजो क्याबका लिडर्सहरूले, सिटिजन एक्सन पार्टीका लिडर्सहरूले जुन ब्लेम लाउन भएको छ, त्यो ब्लेम के तपाईँहरू त्यहीँ हुनुहुन्छ भने तपाईँको कार्यकर्तामाथि निगरानी राख्नुहोस्, होइन, तपाईँहरूले हो कि होइन भन्ने छुट्याउनुहोस्। यदि हो रहेछ भने तपाईँले then and there त्यो पदलाई रिजाइन गर्नुहोस्, त्यो पदलाई त्यागिदिनुहोस्, सिक्किम बनाउने सोचमा आउनुहोस्। तपाईँ हामी एक भएर काम गर्नुपर्छ। तर तपाईँहरूले याद पाउँदा पाउँदै लेख्नु हुँदैछ भने यहाँ मन्दिर छ है, फेरि मन्दिरै देखाउनुहोस्। तपाईँहरूले त्यो पोस्टहरू चाहिँ साँच्ची नै तपाईँले एउटा देखावटी गरेर आफ्नो पार्टीलाई बचाउनको लागि गर्नुभएको छ भने सत्यको पक्षको पार्टी र असत्यको पक्षको हुन्छ है। त्यही कारण चाहिँ तपाईँहरूलाई नम्र निवेदन गर्छु, तपाईँलाई यदि याद छैन भने ठिक छ, तपाईँलाई याद भएर लु एसकेएम को युवा गर्नेहरूले गरेको भन्ने पनि छैन, मास्क लगाएको को हो को हो नि त। तर यो टाइम त तपाईँहरूको सरकार छ, तपाईँहरूले जिम्मा लिनुपर्छ। को युवाहरू घुम्दैछ मास्क लगाएको, तपाईँहरूले कन्ट्रोल गर्नुपर्छ, तपाईँले त्यसलाई हेर्नुपर्छ, तपाईँले निगरानी राख्नुपर्छ। तपाईँहरूको जिम्मा हो, प्रशासनले जनतालाई सुरक्षा दिने तपाईँहरूको जिम्मा हो। त्यही कारण सरकारको बदनाम हुन्छ, पार्टी प्रेसिडेन्टको बदनाम हुन्छ, चिफ मिनिस्टरको बदनाम हुन्छ भनेर यदि तपाईँ साँच्ची नै कार्यकर्ता हो भने, साँच्ची नै तपाईँहरूले तपाईँको यो तपाईँहरूले साँच्ची नै तपाईँहरूले आफ्नो पार्टीलाई माया गर्नुहुन्छ भने तपाईँहरूले यस्तो खालको विचारको घोर निन्दा गर्नुपर्छ। यस्तो खालको विचारको, यस्तो खालको सोचको, यस्तो खालको कामको तपाईँहरूले घोर निन्दा गर्नुपर्छ। र तपाईँहरूले त्यति नै बेला पार्टी प्रेसिडेन्टको विचारलाई बचाउनको लागि, पार्टी चिफ मिनिस्टर साहबको सोचलाई बचाउनको लागि तपाईँहरूले तिनीहरूको पक्षमा है, तपाईँ उनीहरूको त्यो जुन चाहिँ बिगार गर्नेको पक्षमा होइन, उनीहरूको एगेन्स्टमा गएर तपाईँहरूले उनीहरूलाई एक्सन लिएर चाहिँ तपाईँहरूले आफ्नो पार्टीको लिडर्सको चाहिँ सम्मान बचाउनुपर्छ। मेन त सम्मान बचाउनुपर्छ, इज्जत बचाउनुपर्छ, होइन? तर यहाँ त के भइराखेको छ हेर्नुहोस् त, उहाँहरूको सरकार छ, उहाँहरूको युवाहरूले, समस्त युवाहरूलाई, मलाई पनि एसकेएम पार्टीको अहिले युवा नेता जो जो छ उहाँहरूले सँगाल्नुपर्छ। मणि छेत्री कतै बिग्रिँदै त छैन, यसले त खट्टु खाँदै हिँड्दै त छैन, यो त ड्रग्स बेच्दैछ कि बा, होइन, यसको जहाँ जहाँ पारिवारिक के छ कसो छ भनेर चेक गर्नुपर्छ। मेरो अगाडि पनि आउनुपर्छ, तपाईँहरूले पठाउनुपर्छ। युवा नेता त गाउँ गाउँको युवाहरू कस्तो हालतमा छ हेर्नुपर्छ। गोजीमा एक पैसा 10 रुपियाँ छ कि छैन चेक गर्नुपर्छ कति कति है। तपाईँले ल्याएर मुनिको युवाहरू भारी बोक्दैछ, युवाहरू आएर सोधिदिनुपर्छ। त्यो भारी बोक्दै गरेको युवाहरूलाई तपाईँले आएर सहायता के अब एउटा उनीहरूलाई मनोबल बढाइदिनुपर्छ। हो, परिश्रमी युवाहरू हाम्रो भन्नुपर्छ। तपाईँहरूको माथि माथि च्याप्लुसी लाउने मात्रै युवा होइन नि, तपाईँको मुनिको भारी बोक्ने युवाहरूलाई पनि आएर हेर्नुहोस्। तपाईँहरूको जिम्मा हो अहिले, तपाईँहरू भाग्नु पाउनु हुँदैन। तपाईँहरूको पोस्ट र पद चाहिँ तपाईँको सिक्किम सरकारले दिएको हो, त्यही कारण तपाईँहरू भाग्नु पाउँदैन, होइन। तपाईँहरूले सबै सिक्किम सरकारकैबाट स्यालेरी पनि पाउनु हुँदैछ, त्यहाँ चाहिँ मणि छेत्रीको पनि पैसा कन्ट्रिब्युसन हुँदै होला, त्यही कारण मणि छेत्री बोल्न पाउनुपर्छ भन्दै तपाईँहरूलाई मैले जसले अहिले लाइस र ड्रामा क्यापको भन्दै लेख्नुहुँदैछ, मन्दिरबाट बोल्दैछु म, होइन, तपाईँले त्यो आज दिनभरिमा डिलिट गर्नु भएन भने, यदि तपाईँले जान्दा जान्दै लेख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई तपाईँहरूको परिवारमा, तपाईँको शाखा सन्तानमा, तपाईँको केही न केही है मन्दिरको एउटा त्यस्तो चाहिँ नहोस्। तर म यहाँबाट भन्दैछु, तपाईँले सत्य बोल्नुभयो कि झुटो बोल्नुभयो छुट्याउनुहोस्, छुट्याउनुहोस्। आज दिनभरि सोच्नुहोस्, छुट्याउनुहोस्। मणि छेत्रीको यो लाइभ भिडियो हेर्नुहुँदैछ भने तपाईँ मन्दिर प्रवेश गरेको सोच्नुहोस्। मन्दिर जहाँ पनि हामी जान्छौँ सत्य बोल्नुपर्छ, साँचो बोल्नुपर्छ, सबैको लागि कल्याण हेतु बोल्नुपर्छ। भगवान्को अगाडि जाँदा सत् कल्याणको लागि बात हुनुपर्छ। सरकार पनि त्यस्तै हो, भगवान रूपी हो। चिफ मिनिस्टरलाई भगवान्को रूप मान्नुपर्छ र भगवान्को रूप कस्तो हुनुपर्छ भन्दा सबैलाई कल्याण गर्नु हुनुपर्छ र कल्याण गर्ने भयो भने मात्रै भगवान्को रूप हो नि त। भगवान्ले नै तपाईँको यो मेरो, यो हिन्दू चाहिँ मेरो हो, यो यता बुद्धिस्ट चाहिँ अर्कोको भन्ने छुट्याउने होइन नि, होइन। तर हामीहरूले जहाँ गुम्पा गए पनि, मस्जिद गए पनि, मन्दिर गए पनि, चर्च गए पनि हामीले सत्य असत्य र शान्तिको खोजीमा हुन्छौँ र शान्ति हामी भौतिक शान्ति र एउटा आत्मिक शान्तिको खोजीमा हुन्छौँ, होइन। त्यति त हो मन्दिर त। तर आज हामीहरूले आध्यात्मिकको क्षेत्रलाई हेर्दाखेरि सिक्किममा आध्यात्मिक स्पिरिचुअल नलेजको जरुरी छ र यहाँ झुटोको संसार फैलिएको छ। साँचो बोल्नको लागि मैले यो मन्दिर प्रोग्राम पनि सम्झिनुहोस्, बिहानको प्रवचन मणि छेत्रीको। र मलाई भन्दै थियो तिमी त मन्दिरमा बस्दा हुन्छ हौ भन्छ है, मन्दिरमा बसेर पाठ पूजा गर्दा। होइन, म मान्छे हो, मेरो परिवार छ, मेरो नानी छ, मैले संसारमा मैले जन्म लिएको छु, मैले पारिवारिक भूमिका नै निभाउनुपर्छ। तर पारिवारिक भूमिका निभाउँदा पनि तपाईँले कसैले चोट पार्ने प्रकारले मनले चाहिँ हेर्नुहोस्, मनले चाहिँ कसैलाई चोट पार्ने प्रकारले गरेको छु गर्नु हुँदैन। पारिवारिकमा पनि सबैलाई संवेदना राखेर हिँड्नुपर्छ। कति गल्ती हुन्छ, मान्छेको हो, गल्ती हुन्छ, त्यही कारण मन्दिर जाँदै सुधार्दै है हामी काम गर्छौँ। हामीहरूको पनि कतिवटा नेगेटिभ थट र पोजिटिभ थट हरेक व्यक्तिको हुन्छ र नेगेटिभलाई हामीले प्रायोरिटी गऱ्यौँ भने मासिन्छ संसार, नासिन्छ संसार, नासिन्छ संसार समाज है, नासिन्छ घर परिवार। तर पोजिटिभलाई लिएर हामी काम गऱ्यौँ भने हाम्रो बनिन्छ संसार, होइन। त्यहाँदेखि हाँसिन्छ, नाचिन्छ, सबैजना नाचेको हाँसेको संसार बनोस्, सबै खुसी भएको है, कोही रोइराखेको, कोही कराइराखेको, कोही चिच्याइराखेको, कोही नाचिराखेको संसार भए पनि र हेर्ने एउटा भगवान्को दृष्टि चाहिँ है यो एउटा नाटक रूपी छ है। हुन त उहाँहरूले ठिकै भन्नुभएको होला, हिजो ड्रामा गरेको भन्दै थियो है, ड्रामा नै हो संसार होइन, एउटा छ नि होइन, वर्ल्ड चाहिँ तपाईँको यो संसार चाहिँ तपाईँको लाइफ is drama पनि हो है। हामीले अनेक किसिमको भूमिका निर्वाह गर्नुपर्छ र हामीले अनेक किसिमको काम गर्नुपर्छ। र तपाईँहरूलाई मेरो जतिजना पनि लाइभमा जोडिनु भयो होइन, तपाईँहरूले बिहानको यो भिडियो मैले बिहानै गर्नु बेलुका सोचेको थिएँ, तर बिहानको एउटा मेरो सच्चा मनले आएर मेरो साथीभाइको लागि प्रेको लागि आएको थिएँ र सिक्किमको लागि आएको थिएँ र सिक्किममा यस्तो घटना हुनुहुँदैन भन्ने सोचमा म आज रिफर्मको कोअर्डिनेटर आज मन्दिरमा छु र मन्दिरबाट म फेरि आफ्नो काममा जानेछु। र तपाईँहरूले है पनि यो मन्दिर मस्जिदमा छ भने हामी सत्यको पक्षमा बोल्नुपर्छ, सत्यलाई अँगाल्नुपर्छ, झुटो हामी प्रोत्साहन गर्नु हुँदैन, झुटोलाई अँगाल्नु हुँदैन र राम्रो र नराम्रो छुट्याउनु पर्छ भन्ने यो कुरा राख्दै म फेरि पनि तपाईँहरूलाई धेरै धेरै मेरो भिडियो हेरिदिनु भएकोमा होइन बिचरा हाम्रो दिनुहोस्। भोलिको दिनमा हामी यो झुटो र साँचोको लागि मात्रै यो लड्नेछौँ र यति पनि बुझ्नुहोस् होइन, हामी भोलिको दिनमा सत्य कुरा गर्नेछौँ र सत्यको लागि बोल्नेछौँ र हामी झुटो बोल्यौँ र साँचो गऱ्यौँ भने संसार सरकार पनि राम्रै चल्छ, संसार पनि राम्रै चल्छ। र मेरो भिडियो है नेट स्लो हुँदैछ है, यो मन्दिरको प्रोग्राम हो है। र म उठेँ अब है, यसरी तपाईँलाई मैले फेरि पनि एकताल देखाउँदैछु। यहाँ यो सत्यको मन्दिर सोचिदिनु होला। र हाम्रो मन्दिर ठुलो छ है, यहाँनिर हामी पूजाआजा गर्ने ठाउँहरू, भजनहरू हुन्छ है। तर यहाँ भजन कीर्तन पनि मणि छेत्री नै अगाडि आयो भने मात्रै बेसी हुने गर्छ है। र यस्तो छ हाम्रो गाउँहरू, बारीबारी यस्तो छ है। धेरै थुप्रो काम गर्नु छ हाम्रो मन्दिरहरू। यहाँनिर पुरा काई लागेको पनि छ है। अब यस्तो छ दुर्गा, किनभने यहाँनिर भित्र मात्रै राम्रो बनाएको छौँ है यो दुर्गा मन्दिरमै। बाहिरपट्टि मान्छे कम्ती नै आउँछ, किनभने अलिकति हाम्रोमा अलिकति अलिक टाढो टाढो गाउँ छ है, त्यही कारण। र पनि हामी यहाँनिर दुर्गा पूजाहरू सालिने हुने गर्छ है। तपाईँहरूलाई मन्दिर देखाएको। र यहाँ मुनि मेरो घर छ है, यस्तो छ है। र यस्तो छ। र बारीहरू छ र यहाँनिर बारीहरूको कुरा गर्दा यहाँ बारीहरू हाम्रो कम्ती छ, यो फर्सी फलफुलहरू छ है। तपाईँलाई यो देखाउनु पऱ्यो, यतापट्टि यस्तो गाउँ छ, सानो शून्य छ हाम्रो गाउँ, यस्तो छ। यो पारी हिमाल छ है, कति राम्रो है यो वारिपारी। हामीले हेर्नुहोस् हावा राम्रो पाइराखेको छौँ है। हाम्रो सोच्ने शक्तिहरू पनि राम्रो बनाउनुपर्छ है, शान्त एउटा माहौल बनाउनुपर्छ। सिक्किममा हल्ला बेसी गर्ने पार्टी मान्नुहुन्छ कि तपाईँको शान्ति स्वभावको पार्टी चाहनुहुन्छ? सिक्किमे जनताको पनि एउटा उयो हुन्छ। तर हाम्रो जनताले चाहिँ बारीमा पुरा के के लगाइराखेको छ हेर्नुहोस्। तपाईँहरू कतिले भन्छ त्यो एक दिन आएर बारी खन्दा क्या गाउँ बारी खन्नुपर्छ भन्छ, हाम्रोमा त बारी कम्ती छ हो। त्यही कारण हामी एकदमै काम कुरा गरिबस्छ, हामी बारीतिरै हुन्छ। अहिले बिहान पनि घाँस काटेर म बोल्दैछु मन्दिरमा आएर है। र धेरैजनालाई धन्यवाद, मेरो यो तपाईँहरूलाई वातावरण पनि देखाएँ, पर्यावरण पनि हाम्रो यस्तो छ, शान्ति दिमागको है। हामी हल्ला खल्ला चाहँदैनौँ है। र भोलिको दिन सिक्किम पनि यस्तो हल्ला खल्ला बिनाको सिक्किम भयो भने कस्तो राम्रो हुन्छ है। र यति भन्दै मेरो आज मन्दिर परिसरको भिडियोमा म तपाईँहरूलाई यति नै देखाउँदै है। यहाँनिर फुलहरू छ, यहाँ सयपत्री फुलहरू पनि रोपेको छ हो, यस्तो छ। र तपाईँहरू यदि कसै पनि है मन्दिर, माङथाङको मन्दिर भ्रमण गर्न चाहनुहुन्छ भने मणि छेत्री साँच्ची नै झुटो मान्छे होइन, यो मान्छेले आध्यात्मिक चेतना कुरा गर्यो होइन। यसलाई 2004-5 मा त कम्पन आएको अरे, कम्पन आउँदा मैले के के गरेँ होला होइन, मेरोमा बोलीहरू बसेको थियो त्यति बेला होइन। र तपाईँको मैले के के हेर्ने पनि गर्थेँ क्या, जोखाना हेर्ने भन्थेछ है। तर त्यति बेलाको त्यो एउटा शक्तिरूपी रूपमा होइन मैले के गरेँ भने एक दुईजनाको कुराहरू पनि गरेँ होइन। तर मैले के लास्टमा सोचेँ भन्दा मैले निर्णय लिएँ, म एउटा पारिवारिक भएको मान्छे होइन, म एउटा कर्म गरेर धर्म गर्छु भन्ने सोचेँ होइन। र मन्दिरलाई पनि हामीले यथावत राखेको छौँ, मन्दिर सञ्चालन छ। हिजो अस्ति मात्रै हामीले मन्दिरको पुजारी नियुक्ति गरेको छौँ होइन। त्यही कारण चाहिँ यो मन्दिर चाहिँ सत्य मन्दिर हो। त्यति नै बेला मैले यो मन्दिर यहाँ हुनुपर्छ भनेर देखाएको, त्यहाँदेखि सानो झुप्रे थियो, त्यहाँदेखि बनिँदै बनिँदै आएको। र मलाई यसमा गभर्मेन्टले पनि सपोर्ट गरेको होइन। म त्यति बेला क्यापमा के रिफर्मकै टाइममा थिएँ, त्यति बेला मलाई माथि चिफ मिनिस्टर अफिसदेखि नै फोन आएको थियो, मणि छेत्री तपाईँ चेक लिनु आउनुहोस् भन्यो होइन। र मैले जानुहोस् कमिटी तपाईँहरू चेक लिनु बोलाउँदैछ भने, हुन त एसकेएम गभर्मेन्टले पनि यो मन्दिरको लागि 20,000 दिएको जस्तो लाग्यो है, कमिटीले रिसिभ गरेको। हिजो अस्ति सिएम साहबले पनि कति 1 लाख रुपियाँ दिनुभएको होइन, दिनुभएको है पैसा। फेरि म त्यो पैसाको लागि बोलेको होइन नि फेरि होइन, दिनुभएको हाम्रो कमिटीले गरेर रिसिभ गरेको छ। त्यो पैसाहरू पनि अलिअलि फेरि अझै यसको राम्रो गर्नुपर्छ भन्नेमा उहाँहरू लाग्दा कति खर्च गरे अलिक गरेको छ। तर हामीहरूले मेन्टेनेन्सहरू गरेको छ होइन। मन्दिरमा यहाँनिर चौकीहरू कतिजनाले डोनेट गरेको छ होइन, यस्तो खालको छ। तर त्यो पैसाहरू अझै पनि छ, ब्यालेन्स छ पैसाहरू। अझै यहाँ थुप्रो वालहरू गर्नु छ, यहाँ मुनि वालहरू यहाँनिर वाल पुरा गर्नु, यहाँ चर्केको छ, यो मुनिबाट वाल गर्नु छ है। खास गरी हामीले मुनिबाटै मन्दिरको एउटा बिल्डिङ बनाउन सोचेको थियौँ, पैसा नभएर चाहिँ हामीले माथि ट्रस गरेर बनाएको है। तर अहिले यस्तो भएको छ, अझै यहाँनिर तपाईँको मन्दिर बारबेर हुनेछ। यहाँ अझै ठुलो एउटा देवधाम जस्तै हामी बनाउन चाहन्छौँ। र यो चाहिँ सत्यले है मैले देखाएको अनुसार होइन, जुन चाहिँ गाउँमा मन्दिर बनिएको, त्यही कारण म आज खुल्ला रूपले मेरो मन्दिर परिसरबाट मैले कसैलाई आघात गर्न चाहेको होइन, तर हामी सत्य र असत्यलाई छुट्याउनु पर्ने हो भने चाहिँ मन्दिरमा तपाईँहरूले मन्दिर सोचेर हिँडिदिनु होला, मन्दिर सोचेर बोलिदिनु होला, भगवान्लाई नबिर्सिकन बोलिदिनु होला। सत्य हुँदैछ कि असत्य हुँदैछ कि, कसैलाई सरकारमा पुगेर चाहिँ कसैलाई छुट्याइँदैछ कि भन्ने त हो नि। सरकार त के को लागि होइन, त्यसको लागि कसैलाई अन्याय हुँदैछ कि कसैलाई दुश्मन हुँदैछ कि भन्नुको लागि त सरकार हो नि त होइन। तर मेरो लागि त मलाई सम्पन्न छ, मैले भन्दैछु, मेरो साथीभाइले भन्छ नि, त्यस्तै प्रकारले मलाई मात्रै व्यक्तिगत सोच्नु हो भने मैले सरकारको आलोचना गरेको होइन, मैले व्यवस्थाको आलोचना गरेको। मैले एसकेएम सरकार ल्याउनको लागि यो घरमा चाहिँ झन्डा लाउने केटा मै पर्छु, यो घरमा चाहिँ, यहाँ मुनि घरमा ल, यहाँनिर चाहिँ एसकेएमको झन्डा फर्स्टमा लागेको मेरो होइन। तर एसडिएफको टाइममा है त्यो चाहिँ परिवर्तन आउँछ भन्दा गरेको है मैले। त्यति बेला मलाई के भन्थ्यो, एसकेएमलाई के के भन्थ्यो होइन। अहिले उहाँहरू चाहिँ एसकेएमको छ, अहिले म चाहिँ क्याबको होइन। क्याबको त हामी त पार्टी पनि बनाएको, हामी क्याबको मात्रै होइन, रिफर्मको टिमबाट आज क्याबको पार्टी बनाएर अब क्याब पार्टीलाई सत्तामा ल्याएपछि चाहिँ हामी सबैले एसकेएमलाई पनि अटाउँछौँ, एसडिएफलाई पनि अटाउँछौँ, बिजेपीलाई पनि अटाउँछौँ र सरकार कसरी चल्छ भन्ने हामी इक्जाम्पल गरेर देखाउँछौँ। त्यसको लागि हो, यी मन्दिरबाट बोल्दैछौँ।
म छुट्याउनु दिन्न। तपाईँहरूले विश्वास गर्नुहोस्, मनिष छेत्रीको सोचमा विश्वास गर्नुहोस्, म छुट्याउनु दिन्न। म युवाहरूले औ कुट्नु त सबैलाई मनपर्छ नि, त्यसलाई कति चाहिँ रिस उठिरहेको छ होइन, तर युवाहरूलाई हामीले चाहिँ गाइड त्यसरी गरेका छैनौँ, कुट्नु जा यसरी गर भनेको छैन। हाम्रो बल जुन चाहिँ होइन पट्टि त सत्ता पनि छ, बल पनि छ, पावर पनि छ, मनी पनि छ, सबै छ नि त होइन, तर ईश्वर छैन। हुन्छ। र म चाहिँ आमाको हातको टिका लाउँदैछु है फेरि होइन, यहाँ हेर्नुहोस् है, मलाई टिका लगाइदिनुहुन्छ। हुन्छ। म आज धेरै दिनको बादमा यहाँ मन्दिर आएको छु र आमा आउनुभएको रहेछ, पूजा गर्नुहुँदैछ, टिका लगाइदिनु भयो, कत्रो टिका लगाइदिनु भयो र आमाले आशीर्वाद दिनुभयो। र आमाले एउटै भन्नुभएको छ, आमा यहीँ हुनुहुन्छ होइन, हाम्रो आमाहरू बाउहरू भने हुनुसक्ला, दिनु नसक्ला हामी, तर आमा बाउलाई चाहिँ छोराछोरीले चाहिँ बरु केही दिन नसके पनि होइन, राम्रो काम गरिराख्नुपर्छ होइन, सत्य कुरामा लागि बढिबस्नुपर्छ होइन, असत्यको विरोध गर्नुपर्छ, ढाँट्नु हुँदैन, चोर्नु हुँदैन, लुट्नु हुँदैन, अरूलाई रुवाउनु हुँदैन भन्ने सिकाउनु भएको छ। र आमा यहीँ हुनुहुन्छ, यतापट्टि पूजा गर्नुहुँदैछ। म यो आमाको अगाडि है मैले भनेको, यतै हुनुहुन्छ। र आमालाई थाहा छ है, मेरो इतिहास सबै थाहा छ, आमालाई थाहा छ होइन। र आमा बाउ चाहिँ अहिले साक्षात् भगवान् हो, बुझ्नुभयो नि होइन, साक्षात् भगवान्को रूपमा मान्नुपर्छ। आमा बाउले हामीलाई संस्कार दिनुभएको छ, संस्कृति दिनुभएको छ। र मेरो तर्फबाट कहिले पनि लिडर्सहरूमाथि, अपोजिसनको लिडर्स होस् कि अरू युवाहरू होस् कि होइन, म मेरो तर्फबाट लुज टकहरू म गर्दिनँ र मैले अहिलेसम्म लुज टक गरेको छुइनँ। कसै साथीभाइलाई पनि म तपाईँ भनेर बोल्छु होइन, मैले लुज टक गर्न सिकाएको छुइनँ, म आफै पनि लुज टक गर्दिनँ होइन। र सबैलाई मान्छु, सबैसँग मिल्न चाहन्छु। तर अब मिल्न चाहँदा चाहिँ तपाईँको बामफोक र खुकुरी नै लिएर आउँछ भने के गर्नुपर्ने हो होइन? त्यो चाहिँ अब मैले फेरि पनि देखाउँदैछु मेरो अन्तिम है, अब यो भिडियो हुनेछ। र यसरी पूजा गरिसकेको छ है घरमा, र आमा आउनुभएको थियो, आमा पनि जानुभयो। यसरी हाम्रो मन्दिरहरू छ, यस्तो छ र सर्वधर्म मन्दिर छ। र म फेरि पनि सबै सिक्किमेलाई मेरो यो मन्दिरको दर्शन गराउँदै है म अब फेरि आफ्नो काममा लाग्नेछु। र मेरो मेन काम मैले छोडेको छु आज मन्दिर आउनाले गर्दा, र तर म अरू अदर कामको लागि थुप्रोजनासँग कामहरू छ है, मेरो सल्लाह छ, आज कति युथहरूसँग भेट्नु छ, गफ गर्नु छ है। त्यही कारण चाहिँ सबैजनाको दिन पनि शुभ होस् भन्नेको विचार राख्दै म यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। भगवान्ले सबैको कल्याण गरून्, ईश्वरले सबैको मनमा बास गरून्, सत्यमा आधारित काम गरून् भन्ने यो विचार राख्दै मेरो यही भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय सिटिजन, जय सिटिजन एक्सन पार्टी पनि। लु मलाई पार्टीको पनि देख्नुभयो अरे नि त।